उतारू है सखी तन मन वारू है सखी। हो प्यारे कान्हा जी की आरती उतारू है सखी। प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी।
उतारू है सखी तन मन वारू
है सखी। ओ प्यारे कान्हा जी की आरती उतारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे प्यारे,
चरणों से निकली गंगा प्यारी,
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी।
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
दास अनाथ के नाथ आप हो।
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी।
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
श्री हरिदास के प्यारे तुम हो।
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो।
मेरे मोहन जीवन धन हो।
देखी युगल सब बल बल जाऊं है सखी।
देख युगल सब बल बल जाऊं रे सखी।
ओ प्यारे कान्हा जी की आरती उतारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं रे सखी।
उतारूं है सखी ओ तन मन वारू है सखी।
उतारूं है सखी तन मन वारू है सखी।
प्यारे कान्हा जी की करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरे रामा राम राम राजा राम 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 राजा राम राम राम। हे हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम राम। हरे राम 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 राजा राम राम।
राधे।
आज हामीहरू समक्ष पुनमजी आउनुभएको छ। दुबई जस्तो ठाउँमा, मुस्लिम कन्ट्रीमा पनि उहाँले सनातनको झन्डा गाड्नु भएको छ। एक बार पुनमजीको लागि जोरदार ताली। वास्तवमा नेपालमा जन्मिएर मलाई लाग्छ यहाँले नेपालको गरिमालाई साँच्चै नै विश्व सामु चिनाउनु भएको छ। अझ एक बार जोड ताली बजाओ। आउनुहोस्, हामी केही क्षण भजनमा झुम्नेछौँ, उसके बाद कथा अगाडि बढाउने। जसलाई नाच्न मन लाग्यो नाच्दा हुन्छ है। कृष्ण निकालो मुरली निकालो,
कृष्ण निकालो
मुरली निकालो,
कृष्ण निकालो मुरली निकालो, कस्तो होला मिठो स्वर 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 हरि शरण।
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 कृष्ण निकालो मुरली निकालो,
कृष्ण निकालो मुरली निकालो,
कृष्ण निकालो मुरली निकालो,
कृष्ण निकालो मुरली निकालो,
कस्तो होला मिठो स्वर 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 हरि शरण।
कस्तो होला मिठो स्वर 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 हरि शरण।
दुईवटै हात उठाएर ताली जोरदार जय हो।
श्री राधे।
गोकुलका नन्द हे कृष्ण प्यारा, गोकुलका नन्द
कृष्ण प्यारा,
गोकुलका नन्द हे कृष्ण प्यारा। कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
कृष्ण भन्छन् सबले चोर चोर चोर।
का नन्द हे कृष्ण काले।
गोकुल का नन्द हे कृष्ण काले, बलदाऊ का छोटे भाई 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 हरि शरणम।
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 गोकुल का नन्द हे कृष्ण काले।
गोकुल का नन्द हे कृष्ण काला।
गोकुल का नन्द हे कृष्ण काला।
गोकुल का नन्द हे कृष्ण काला।
बलदाऊ का छोटे भाई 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 हरि शरणम।
बलदाऊ का छोटे भाई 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 हरि शरणम।
कृष्ण निकालो बाँसुरी निकालो।
कृष्ण निकालो बाँसुरी निकालो।
कृष्ण निकालो बाँसुरी निकालो।
कृष्ण निकालो बाँसुरी निकालो।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
जय हो।
जय हो। आहा, आहा, आहा।
श्री राधे। अच्छा सुन्नु न, पण्डाल बाहिर उभिनु भएको आमाहरू पनि हात उठाएर नाच्नु, सबैजना हात उठाउनु। हाम्रो घरबाट दहीको ठेकी हरायो।
हाम्रो घरबाट दहीको ठेकी हरायो।
हाम्रो घरबाट दहीको ठेकी हरायो। कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरण।
हाम्रो घरबाट दहीको ठेकी हरायो।
हाम्रो घरबाट दहीको ठेकी हरायो।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरणम।
कृष्ण भन्छन् सबले चोर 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 हरि शरणम।
कृष्ण निकालो मुरली निकालो।
कृष्ण निकालो मुरली निकालो।
कृष्ण निकालो बाँसुरी निकालो।
कृष्ण निकालो बाँसुरी निकालो।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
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 हरि शरणम।
हरि शरणम। हरि शरणम। हरि शरणम।
हरि शरणम।
हरि शरणम।
कस्तो होला मिठो स्वर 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 हरि शरणम।
यति बेला आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, अत्यन्त महत्त्वपूर्ण क्षणमा छौँ हामी।
चरण छुएर प्रणाम गर्न चाहिरहेको छु, किनकि हाम्रो पशुपतिनाथ नेपाल भूमिको आँगनमा हामी छु। यत्रो ठुलो जसरी योजना गर्नुभयो, यज्ञ गर्नुभयो, उहाँ सबैजनालाई म चरण छुएर प्रणाम गर्न चाहिरहेको छु। किनकि यो सम्भव एकदमै मैले हेर्दा अचम्म जस्तो लागिरहेको छ, किनकि यत्रो ठुलो यज्ञ एक महिना, फेरि एक महिनाको लागि यहाँ पशुपतिजीको आँगनमा गर्नुभएको छ भागवत कथा। त्यसको लागि मैले दिलदेखि धन्यवाद अनि हृदयदेखि म नमन गर्न चाहिरहेको छु। अनि सबैजनालाई म प्रणाम गर्न चाहिरहेको छु चरण छुएर। अनि किनकि मैले यो कार्यक्रम भर्खरै हिजो अस्ति थाहा पाएको, अनि म पनि बाहिर थियो केही कामको लागि, अनि उहाँहरूले भन्नुभयो गएर कि उहाँ जसरी कार्यक्रम हुँदैछ पशुपति क्षेत्रमा, त म ठुलो उत्साहको रूपमा म यहाँ आएँ। किनकि मैले पनि अब चाहना त एकदमै मलाई ठुलो छ, यो कार्यक्रममा म भाग लिन पाएँ, त्यसको लागि पनि म उहाँहरूलाई सबैजनालाई धन्यवाद दिन पनि चाहिरहेको छु। अनि हाम्रो जुन सनातन धर्म छ, मैले अहिलेसम्म हेरिरहेको छु कि सनातन धर्मप्रति कति उत्साही छ, धेरै उत्साही छ। हाम्रो यहाँ सबै भक्तजनहरूलाई हेर्दैछु कि कति उत्साही छ सनातनको प्रति, किनकि हामी एउटा सनातनको देशमा जन्मेको छु अनि हामीलाई गर्व छ कि सनातन सनातन भएको। सबैजनाले मसँग सोध्छ कि तपाईँ चाहिँ किन यो रिलिजनको प्रति तपाईँ एकदमै कट्टर हुनुहुन्छ, त मैले भन्छु कि मलाई गर्व छ कि म सनातन छु। अनि मलाई सनातनप्रति एकदमै मलाई एउटा, किनकि सबैजना आफ्नो धर्मको प्रचार गर्छ अनि अनेक किसिमको भन्छ कि हामी यो धर्मबाट छु, त हामीले पनि गर्व छ कि हामी सनातन छु। यहाँ पशुपतिनाथ सबैभन्दा हामी त गर्वको कुरा छ कि नेपालमा पशुपतिनाथ छ, जो वर्ल्ड से मान्छेहरू आउँछ यहाँ हेर्छ कि पशुपतिनाथ छ, यहाँ जसरी बुद्ध जन्मेको छ, जसरी सीतामाता जन्मेको छ, यो पवित्र धरतीमा हामी जन्म लिएको छु। त्यसमा मलाई एकदमै गर्वको कुरा छ कि मैले जसरी नेपालमा जन्मेको छु, किनकि नेपालमा सनातन कुनै दिन नेपाल सनातन कन्ट्री थियो, जहाँ सबैजनाले भन्थ्यो कि अहिलेसम्म हामी कतै जान्छु त सोध्छ कि तपाईँ सनातन कन्ट्रीबाट हुनुहुन्छ, मैले भन्छु हो। त योमा हामी गर्व छ कि हामी सनातन यो धर्ममा जसरी यहाँ यो कार्यक्रममा भागवतमा मैले भाग लिँदा एकदमै खुसीको कुरा छ कि हामीले चाहिँ यहाँ आज यो भागवत यस्तो विशाल कार्यक्रम हेर्दैछु अनि झन्डै एक महिनाको लागि छ यो कार्यक्रम। हेर्नुहोस् त कति मतलब उत्साहको यस्तो कार्यक्रम गर्ने नेपालमा यो पशुपतिनाथको कृपाले यो सबै सक्षम भएको छ, यो कार्यक्रम सफल हुन्छ मलाई लाग्छ कि यो पशुपतिनाथको क्षेत्रमा छ। अनि अब मैले पनि एउटा कार्यक्रम दुबईमा राखेको थियो अनि मलाई दिनरात डर थियो कि हुन्छ कि सफल हुन्छ कि हुँदैन, लेकिन फेरि पनि पशुपतिनाथको सम्झिन्थ्यो कि सायद पशुपतिनाथ छ हामीसँग, किनकि नेपालको कहिले पनि नाम कमजोर हुन दिँदैन। त्यसको लागि मैले चाहिँ गर्वको साथमा यो कार्यक्रम एउटा मुस्लिम कन्ट्रीमा मैले सम्पन्न गरेर आयो त्यस्तो धर्मको कार्यक्रम। त्यसको लागि पनि मैले चाहिँ अहिलेसम्म म सोध्छु कि यो कार्यक्रम सपना थियो कि विपना थियो, लेकिन त्यो गर्दै गर्दैमा सफल भयो, राम्रो भयो अहिलेसम्म सबै। त्यसबाट मैले पनि सिक्यो कि सनातन एउटा ठुलो शक्ति छ, जसमा सनातन छ। सनातन भनेको एकदमै ठुलो शक्ति छ, त्यसलाई हामीलाई ऊर्जा दिन्छ, त्यसलाई हामीलाई प्रेरणा दिन्छ, किनकि सनातन भनेको हामी एउटा सनातन कन्ट्रीमा जन्मेको मान्छे छु। त्यसको लागि मैले सबैजनालाई अब विशेष टाइमको अलि मलाई त्यस्तै छ, अनि म सबैजनालाई फेरि धन्यवाद दिँदै यहाँको उद्योगहरूलाई, अध्यक्षलाई, सबैलाई धन्यवाद दिँदै म यहीँ यो कार्यक्रम समापन गर्न चाहन्छु। सबैलाई प्रणाम गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
ठुला ठुला साधु सन्त महापुरुषहरू त्यहाँ आउनुहुन्छ र सबैजनाले राजा परीक्षितलाई उपदेश दिँदै हुनुहुन्छ, महाराज हजुरको 7 दिनपछि मृत्यु निश्चित छ, त्यसै कारणले हजुरले गीता पढ्नुहोस्, कोही भन्नुहुन्छ वेद पढ्नुहोस्, कोही भन्नुहुन्छ गोपाल सहस्रनाम पाठ गर्नु, कसैले विष्णु सहस्रनाम पाठ गर्नुको लागि सबैले आफ्नो तरिकाले उपदेश गर्दै हुनुहुन्छ। त्यसपछि राजा परीक्षितजी भन्नुहुन्छ कि महाराज हजुरहरू मलाई सही मार्गदर्शन गराउनु। त्यत्तिकैमा साक्षात भगवान श्री शुकदेवजी महाराजको सुन्दर आगमन हुन्छ। बोलो शुकदेव भगवानको।
जय हो।
आज श्रीमद् भागवत महापुराणमा साक्षात शुकदेवजीको आगमन भएको छ। शुकदेवजी महाराजको परिचय मैले अस्ति पनि सुनाएको थिएँ। शुकदेवजी महाराज श्रीमद् भागवत महापुराणको को हुनुहुन्छ? प्रमुख वक्ता, व्यासजी महाराजको सुपुत्र, जसले महाराज परीक्षितलाई भागवत महापुराणको कथा सुनाउनु भयो। शुकदेवजीको आगमनपछि राजा परीक्षितले सुन्दर शुकदेवजीलाई सुन्दर थालीमा आरती सजाएर आरती गर्नुभयो, पूजा गर्नुभयो, दिव्य आसनमा विराजमान गराउनुभयो। त्यसपछि एउटा सुन्दर सवाल गर्नुभयो। अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। अतः पृच्छामि, म हजुरलाई सोध्न चाहन्छु, हे प्रभु, हजुरको आगमन भएको छ, शुकदेवजी कस्तो हुनुहुन्छ? 16 वर्षीय, 16 सालको, 16 वर्षको, होठमा मधुर मुस्कान छ, दिव्य छवि शुकदेवजी महाराजको। राजा परीक्षित शुकदेव भगवानको सन्मुख प्रश्न गर्दै हुनुहुन्छ, जुन व्यक्तिको मृत्यु निकट छ, नजदिक छ, त्यो व्यक्तिलाई के गर्नुपर्छ? जसको मृत्यु नजिकै आएको छ उसलाई के गर्नु पर्दछ? म्रियमाणस्य सर्वथा, मर्नेवाला व्यक्तिलाई के गर्न उचित हुन्छ? यहाँ राजा परीक्षितको मृत्यु निकटमा थियो, नजिकमा थियो, तर राजा परीक्षितले यो सोध्नु भएन मेरो मृत्यु 7 दिनमा हुनेवाला छ, मैले के गरौँ? यस्तो प्रकारले क्वेसन नगरेर परीक्षितजी भन्नुहुन्छ, जो व्यक्तिको मृत्यु नजिक आयो उसलाई के गर्नुपर्छ? यो प्रश्न सुनेर श्री शुकदेवजी महाराज गदगद हुनुभयो, हर्षित हुनुभयो, किनकि राजा परीक्षितको प्रश्नमा स्वार्थ छैन, सबैको कल्याण लुकेको छ। अत्यन्त प्रसन्न हुनुभयो र शुकदेवजी भन्नुहुन्छ, महाराज हजुरको प्रश्न सुनेर मलाई अत्यन्त आनन्द आएको छ, त्यसैले राजन हजुर सुन्नुहोस्। शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, बरियाने सते प्रश्न कृतो लोकहितं नृप। बरियान एष ते प्रश्नः कृतो लोकहितं नृप। राजन, हजुरले लोकको कल्याणको लागि यो प्रश्न गर्नुभएको छ। आत्मविसम्मतः पुंसां श्रोतव्या दिशो यः परः। राजन, अब हजुरको आत्मकल्याणको लागि म जुन कथा हजुरलाई सुनाउँछु त्यो कथा ध्यानपूर्वक श्रवण पान गर्नुहोला। राजा परीक्षित अत्यन्त आनन्दमा आउनुभयो र हात जोडेर शुकदेवजीको चरणमा बसेर भागवत कथा श्रवण पान गर्नको लागि तयार हुनुहुन्छ। राजा परीक्षितले जुन सवाल, जुन प्रश्न शुकदेवको सन्मुख राख्नुभयो, शुकदेवजी भन्नुहुन्छ, बरियान अर्थात् श्रेष्ठ उत्तम प्रश्न, हजुरको सवाल अत्यन्त उत्तम रहेको छ, त्यसैले म हजुरको सवाललाई बुझेर सम्झाउने कोसिस गर्छु। महाराज, यो संसारमा सबैजना केवल आफ्नो जीवन कसरी राम्रो बनाउने त्यहीमा पछाडि परिरहेका छन्। धन कसरी कमाउने, पैसा कसरी कमाउने, इज्जत कसरी कमाउने, अरू चिजमा हाम्रो ध्यान छैन। हाम्रो मुक्ति कसरी हुन्छ, यो जीवनको उद्धार कसरी हुन्छ। आजकलका व्यक्तिहरू कसरी बाँचिरहेका छन्? रात बिताई सोयके दिवस गवायो खाय, हीरा जन्म अनमोल था कौडी बदल्यो जाय। यो मनुष्य शरीर हीरा समान अनमोल रत्न हो र हामीले यो रत्नको मोललाई नसम्झेर कौडी बराबर मानिरहेका छौँ र मानव देह पाएर पनि भगवत प्राप्तिको मार्गमा हिँडेका छैनौँ। हामीहरू पुरा रात सुतेर बित्छ और दिन खाएर बित्छ, अरूको कुरा काटेर बित्छ, फाल्तु कुरामा टाइम वेस्ट गरेर बित्छ, फेसबुक चलाएर बिताउँछौँ, तर एक पल पनि भगवानको भजन कसरी गर्ने हामीले ध्यान दिएका छैनौँ। प्यार से बोलो, ए मेरी आमा बोलो न।
राधे राधे।
अच्छा, आनन्द आएको छ कि छैन? कति नरिसाउनु होला, मेरो आदत अलि मजाक गर्ने छ, किनकि म खुला विचारको मान्छे हुँ। जहाँ पनि कथा गर्दाखेरि सबैले मलाई नेपालमा आइसकेपछि माताजी माताजी भनेर सम्बोधन गर्नुहुन्छ, तर नरिसाउनु होला, म हजुरको माता होइन, हजुरको छोरी हो। र मलाई हजुरहरू छोरी नै भन्नुहोला, माता भन्दा छोरी भनेको झन् धेरै सुहाउँछ। अनि मलाई लाग्छ कि नेपालमा आइसकेपछि हजुरले साँच्चै नै माया गर्नुभएको छ। मलाई त्यति धेरै सम्मान चाहिँदैन, म एकदम सरल व्यक्ति हो, त्यसै कारण प्रेमले छोरी भन्दा हुन्छ है। ए आमा बोल्नु न। र मैले सुनेको थिएँ कतिजनालाई मसँग भेट्न कुरा गर्न मन लागेको छ र कतिपय भक्तहरूले त मलाई भन्ने गर्नुहुन्छ, यदि भेट्न आयो भने बडीगार्डहरूले आउनै दिँदैनन्, के भन्ने हुन् चिन्ता। कसैको चिन्ता नगर्नुहोस्, म हजुरकै छोरी हुँ, सबैजना मसँग भेट्न सक्नुहुन्छ। म यहाँ होटल आनन्दमा बसेको छु, यदि हजुरलाई भेट्न मन लाग्यो भने हजुरलाई स्वागत छ है। प्यार से बोलो,
राधे राधे।
जोड से बोलो ना।
राधे राधे।
र मानव सेवा फाउन्डेसन जसको माध्यमबाट यति सुन्दर दिव्य भव्य आयोजन एक महिनासम्म चल्ने, श्रावण 1 गतेदेखि 32 गतेसम्म यो सुन्दर महायज्ञ भइरहेको छ। कैलाशमा यज्ञशाला बनाइएको छ जहाँ दिव्य हवन भइरहेको छ। हजुरहरू नित्यप्रति गएर हवनको दर्शन परिक्रमा अवश्य गर्नुहोस्। मलाई पनि जान एकदमै इच्छा लागेको छ, मन लागेको छ। एक दिन हवन कुण्डमा दर्शन गर्नको लागि यज्ञशालामा म पनि आउनेछु र हजुरहरू नित्यप्रति परिक्रमा गर्नुहोस्। मानव सेवा फाउन्डेसनको यो सुन्दर दिव्य कार्यमा अवश्य नै सहभागी हुनुहोस्। छोरीको घर, मामाको घर आश्रम निर्माण हेतु हामीहरूले पनि केही न केही सहयोग अवश्य गर्नु पर्दछ। यो भावनामा जोडिएर अवश्य अगाडि बढ्नुहोस्। मलाई अत्यन्त गर्व लाग्छ कि हाम्रो नेपालको भूमिमा विजय कृष्ण मूर्ति महाराज जस्तो साधु हुनुहुन्छ, उहाँको सत्सङ्कल्पमा यति सुन्दर कार्य भइरहेको छ। एक बार श्रद्धेय महाराजश्रीको लागि सम्मान स्वरूप जोरदार ताली।
मञ्चमा आसन सम्पूर्ण व्यक्तित्वहरू, मसँग रहनुभएका केन्द्रीय सदस्य उर्मिला थपलिया लगायत सम्पूर्ण टिम र यहाँ धार्मिक हिसाबले तमाम समाजलाई परिवर्तन गर्न सकिन्छ भन्ने भावनाका साथ सेवा भावनाले उपस्थित हुनुहुने आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमस्कार। म धेरै कुरा राख्ने पक्षमा पनि छैन। स्वर्गका अगाडि इन्द्रका कुरा गरे जस्तो, इन्द्रका अगाडि स्वर्गका कुरा गरे जस्तो हुने, बाचिकाका अगाडि हामीले के कुरा गर्न सक्छौँ र? त्यसो भएका कारणले मलाई खालि यति कुरा थाहा छ, यस्ता धार्मिक कार्यक्रमहरूले हामी तमाम मानवलाई नै एक सूत्रमा बाँध्ने, अनुशासित र मर्यादित बनाउने र मानव सेवामा समर्पित गराउने विषय भएको कारणले यस्ता कार्यक्रमहरूमा हामीले दत्तचित्तले लागौँ भनेर आग्रह गर्न चाहन्छु। म भर्खरै मन्त्रीका रूपमा पद बहाली गरेको छु। मुलुकका तमाम समस्याहरू समाधान गर्नका लागि पनि तपाईँ हामी यसरी नै मिलेर मात्र सम्भव छ भन्ने कुरा मैले बुझेको छु। त्यसकारणले यो कोटिहोम महत्त्वपूर्ण कार्यक्रम सफलताको कामना गर्न चाहन्छु। धेरै कुरा नगरिकन सानो सहभागिता 25,000 रुपियाँको म यहाँहरूलाई निवेदन गर्दै मेरो पनि सानो सहभागिता छ है भनेर अनुरोध गर्दै म आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। हस्, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता माननीय ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काज्यू, जसले आफूले पनि वैयक्तिक रूपमा यो महान कर्मको निम्ति रु 25,000 प्रदान गर्ने घोषणा गर्नुभएको छ। एकपटक सबैले जोरदार ताली सम्मान। मानवीय सेवा भन्दा ठुलो सेवा संसारमा केही हुँदो रहेनछ भन्ने भावना र भाव हामीलाई एकदमै गर्व छ, जसले आफ्नो गृह जिल्लामा धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अब त राष्ट्रकै एउटा महत्त्वपूर्ण सङ्घीय सरकारको दायित्व र जिम्मेवारी वहन गरेर उहाँ अगाडि बढ्दै हुनुहुन्छ। हामीलाई साँच्चै उत्साहित बनाएको छ यो क्षणले र उहाँलाई मायाको चिनो सहित सम्मान गर्ने कार्यक्रम छ। मायाको चिनो प्रदान गरिदिनका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु र मायाको चिनो ग्रहण गरिदिनका लागि मान्यज्यूलाई म विशेष आग्रह गर्दछु। मायाको चिनो सहित उहाँलाई हामी सम्मान गर्दैछौँ। एकपटक सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गर्नका लागि म विशेष आग्रह गर्दछु। अत्यन्त महत्त्वपूर्ण क्षण, सधैँभरि सबै कर्ममा सम्मिलित हुने, सामाजिक सेवामा सधैँ क्रियाशील, अत्यन्त उत्तरदायीपूर्ण भूमिका उहाँका विगतका धेरै कार्यक्रमहरूमा म सहभागी हुने अवसर मिलेको छ। मान्यज्यूप्रति म विशेष विशेष हृदयबाट सम्मान। सधैँभरि आफ्नो कार्यकाल ऐतिहासिक बनोस्, हामी यो कामना पनि गर्छौँ। र अब भने हामी आजका दाता, जसले अत्यन्त महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा रु 1,11,111 प्रदान गर्नुभयो, उहाँलाई सम्मान स्वरूप यो सम्मान गर्नको लागि म अग्रभागमा आग्रह गर्दछु। मण्डल परिवार अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व, जसले 30,000बाट यो रकम बढाएर अभिभावक बन्नुभएको छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ त। यही हो अहोभाव, यही हो महानता। ती नानी बाबु जो बाबा आमा विहीन छन् तिनको म अभिभावक बन्छु भनेर सङ्कल्प गर्नु नै ठुलो कुरा हो।
उतारू है सखी तन मन वारू है सखी, हो प्यारे कान्हा जी की आरती उतारू है सखी, प्यारे कान्हा जी की आरती
उतारू है सखी।
हाँ उतारू है सखी तन मन वारू है सखी,
उतारू है सखी तन मन वारू
है सखी, ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
मोर मुकुट प्यारे शीश पे सोहे,
मोर मुकुट प्यारे शीश पे सोहे,
प्यारी बंसी मेरो मन मोहे,
प्यारी बंसी मेरो मन मोहे।
देख छवि बलिहारी में सखी,
देखो छवि बलिहारी में
ओ प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की आरती उतारू है सखी।
उतारू है सखी हो तन मन वारू है सखी, उतारू सखी
हो तन मन वारू है सखी।
प्यारे कान्हा जी की आरती उतारू है सखी,
प्यारे कान्हा जी की
चरणों से निकली है गंगा प्यारे,
चरणों से निकली है गंगा प्यारी,
जिसने सारी दुनिया तारे,
जिसने सारी दुनिया तारी।
उन चरणों के दर्शन पाऊं है सखी,
उन चरणों के दर्शन पाऊं है सखी।
हो प्यारे कान्हा जी की आरती उतारूं है सखी,
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
दास अनाथ के नाथ आप हो,
दास अनाथ के नाथ आप हो।
सुख दुख जीवन प्यारे साथ आप हो,
सुख दुख जीवन प्यारे साथ आप हो।
हरि चरणों में बल बल जाऊं है सखी,
हरि चरणन में बल बल जाऊं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी,
प्यारे कान्हा जी की आरती उतारूं है सखी।
श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो।
मेरे मोहन जीवन धन हो,
मेरे मोहन जीवन धन हो।
देखी युगल सब बल बल जाऊं है सखी,
देख युगल सब बल बल जाऊं रे सखी।
ओ प्यारे कान्हा जी की आरती उतारूं है सखी,
प्यारे कान्हा जी की आरती उतारूं रे सखी।
उतारूं है सखी, ओ तन मन वारूं है सखी,
सखी तन मन वारूं है सखी।
प्यारे कान्हा जी की आरती उतारूं है सखी,
प्यारे कान्हा जी की आरती उतारो है सखी।
कर्पूर गौरम करुणावतारम
संसार सारं भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः
सखा